अब आन्दोलन भयो, आन्दोलनमा मान्छे एउटा निर्दोष नागरिक ज्यान गुमाउनु पर्यो। तपाईँहरूकै अब मिडियाका साथी एकजनाले ज्यान गुमाउनु भयो, दुःखद त हुन्छ, दुःखद समाचार हो नि यो त, दुःखद हो, घटनै दुःख ज्यादै हो। तर यो दुःखद घटना अब यस्तै राजनीति अलिक अपरिपक्व भन्छु म, राजनीति हुँदाखेरि यस्ता घटनाहरू हुँदा रहेछन् के विश्वमा अन्त पनि हामी यस्ता सुरुमा हेर्छौँ। तर हाम्रो समय अलि धेरै समय गइसक्यो एक्सपिरियन्स, यही संविधान आएको पनि करिब करिब 9-10 वर्ष हुन लाग्यो। तर हामी कता छौँ भनेर निहालेर हेर्नुपर्ने अवस्था भयो के हामी कसरी अगाडि बढ्दैछौँ, तर सही बाटोबाट हिँड्न सकेका छौँ कि छैनौँ भन्ने कुरा छ। मेरो आफ्नो दृष्टिकोणले दलीय राजनीतिदेखि हामी बिल्कुल टाढा भए हुनाले एउटा न्यायिक दृष्टिकोणले म हेर्छु अथवा संविधानको विद्यार्थीको नाताले हामीले यस्ता घटनाको विवेचना गर्छौँ पनि, गरिआएका पनि छौँ। तर हाम्रो अपेक्षा अनुरूप अघि बढ्न सकेन क्या राजनीतिक क्षेत्र अगाडि गतिशील हुन त्यो रूपमा गएन। लोकतन्त्र हामी भन्छौँ होइन, नेताजीहरू जो हुनुहुन्छ उहाँले पनि एक नाराकै रूपमा जहिले पनि लोकतन्त्र फलाक्नुहुन्छ आफ्नो होइन, तर व्यवहार, चिन्तन, व्यवहार र आचरण कता कता लोकतन्त्रको मूल्य मान्यतादेखि बिल्कुल अलग हुन्छ क्या पर्फर्मेन्समा उहाँहरूको। त्यसले गर्दा सामञ्जस्य भएन। जहिले पनि यो चिजहरू तिन एक ठाउँमै पारले सँगसँगै हिँड्नुपर्छ क्या, चिन्तन, आचरण र व्यवहार सँगसँगै हिँड्यो भने एउटा सही ढङ्गमा पुगिन्छ। त्यसमाथि एउटा मात्रै चिजहरू अभाव भयो भने पुग्दैन मान्छे त्यहाँ। आचरण ठिक छैन भने जस्तोसुकै लोकतन्त्रको दुहाई दिए पनि, विद्वान भए पनि त्यो त काम लागेन नि, उसको आचरणै ठिक छैन, जनता आम नागरिकले विश्वास गर्न सकिरहेको हुन्न। जस्तै अहिले यी नेता प्रजातन्त्रवादी नेताहरू भए नि, हुन त राजनीति गरिआएकै हुन्, हामीले जानेकै हो, तर पनि अब संज्ञा तपाईँहरूको मिडिया मार्फत म सुन्दछु श्री तीनहरू भनिदिए कि अब यिनको अब सम्बोधन, अस्ति मैले पेपर पनि हेरिरहेको थिएँ, श्री तीनहरूको यस्तो छ भन्यो। यो त दुर्भाग्य हो नि यो मुलुकको। तीनजना भन्नाले अब यही काङ्ग्रेसको रे देउबाजी भए, अब श्री तीन भन्ने सम्बोधन पनि देखेँ कि मैले पत्रिकामा। यो गर्दा उहाँहरूलाई लाज लाग्नुपर्ने हो। यी त लोकतन्त्र स्ट्रगल गरेकै हुन्, लडेकै पनि हुन्, तर एउटा सिद्धान्तमा आन्दोलन गर्नु सफल हुनु एउटा कुरा हो, त्यसलाई व्यवस्थित ढङ्गबाट अगाडि बढाउनु अर्को कुरा हो। त्यो च्यालेन्जिङ हुन्छ त्योभन्दा। यसलाई प्रजातन्त्रमा मिलाउन बडो गाह्रो हुन्छ के, यो हतियारले हुने होइन नि। यो मान्छे प्रजातन्त्र भन्नासाथ चाहे लोकतन्त्र भन्नुहोस् चाहे प्रजातन्त्र भन्नुहोस्, जनताको मन जित्न सक्नु पर्यो नि। मन जित्ने हो, दबाबले होइन नि। त्यो मन जित्ने आचरण र व्यवहार चिन्तनै भएन यहाँ। कोही पुरानो संस्कार उहाँले राजा सरकारको टाइममा जुन बसे त्यो सिकेका छन्, सिके त्यसबाट मुक्ति नै पाए, उन्मुक्त हुन सकेनन् के। त्यसबाट पन्छिएर लोकतान्त्रिक मूल्य मान्यताभित्र आफूलाई समाहित गर्न सकेनन् भन्ने म ठान्दछु के। यिनीहरूले त्यो छुट्याउनै सकेनन्। हामी कसरी हिँड्नुपर्छ लोकतन्त्रमा, के हो यो? यो त जनता र देश ठुलो हो नि। लोकतन्त्रमा त जनता ठुलो हो, देश ठुलो हो सबभन्दा। त्यसले के चाहन्छ, डेलिभरी के दिनुपर्छ हामीले जनताको मन जित्नको लागि, ताकि तपाईँ चाहिँ नि भोलि एउटा उदाहरणीय नेताको रूपमा हुनुहोस् न, एउटा सिम्बोल हुन्छ कि फलानु। जस्तै एउटा सामान्य मैले उदाहरण लिन्छु, जस्तो हाम्रो दृष्टिकोण राजनीतिक दृष्टिकोण नमिलोस् केही पनि, एउटा अब मनमोहनले एउटा वृद्ध भत्ता दिए, घर घरमा हेर्नुहोस् त कति धान्य छन्। मैले जति सम्पर्कमा हुन्छु गरिब किसानहरू, उनी कसैको गरिब किसानहरूलाई त्यही किसिमको लिभिङ स्ट्यान्डर्ड हुन्छ, उनीहरूलाई धान्न कसैको हात फैलाउनु परेको छैन कि। त कुनै चाहिँ राम्रो चिजलाई त राम्रो भनिदिनु पऱ्यो नि हामीले। अनि यस्ता चिजहरू डेलिभरी दिन सक्नु पर्थ्यो कि यिनीहरूले दिनदिनै, चाहे देउवाको सरकार होस्, चाहे ओलीको सरकार होस्, चाहे प्रचण्डको। प्रचण्डले त झन् गर्नुपर्ने, ओभरनाइट त्यो गर्छु कि भनेर आएको मान्छे त यसैमा अल्मलियो पनि, यसैमा रमाइदियो। एउटा भिजन क्लियर नभएर र एउटा चिन्तन के चिन्तनमा परिपक्वता के त्यो भएन, सुपरफिसियली हिँड्ने भन्छ कि त्यसै गरेर हिँड्ने। त त्यो भए त्यत्रो उमेर त्यसैमा लागेका मान्छे विद्यार्थीदेखि नै होइन, उनले त्यो हुनु पर्दैन। एउटा डेलिभर खै त नाम लिउन् न, उदाहरण जनताको अगाडि एक्जाम्पल बन्नु पऱ्यो क्या नेता। लोकतन्त्रमा त्यस्ता व्यक्तिमा उदाहरणले एउटा एक्जाम्पल बन्ने हो नि। त्यो हुनेपट्टि लागेनन् कि कोही पनि लोकतन्त्रमा, खालि आफू पैसा आफ्ना यसैमा। यसले गर्दाखेरि डेलिभर जनतादेखि बिलुक अलग हुँदै कट अफ हुँदै गयो नि त यिनीहरू, ए यिनीहरूबाट हुँदैन भन्ने परिणाम के आएछ भने हजारौँ दिनको हजारौँ मान्छे देश छोडेर बाहिर जानेमा गए। हेर्नुहोस् त, हाम्रो छोरा नाति 12 क्लास पास गर्ने बस्न चाहन्न नेपालमा। यो अवस्था कहाँबाट सृजना भयो, कसरी भयो त? आम नागरिकलाई डेलिभर दिने कति पनि ध्यान दिएनन् नि यिनीहरूले, होइन? भोलि त कसरी बाँच्ने भन्ने जेनेरेसनलाई पऱ्यो नि। हाम्रै जेनेरेसन हामीले कन्भिन्स गर्न नसक्ने अवस्था आयो। तपाईँहरूले के पाउनु भयो र यो मुलुकमा यत्रो गरेर हामीले के पाउने, हामीले कसरी टिक्ने, यहाँ बस्ने, यहाँ बसेर त छैन भन्ने जवाफ आउँछ अहिले। हामीले कसरी कन्भिन्स गर्ने तिनीहरूलाई? कन्भिन्स गर्ने ठाउँ त यिनले बनाइदिएनन् नि, बनाउनु पर्ने दायित्व त यिनको थियो नि त, किन सरकार हो नि जिम्मेवार त। एक किसिमले मैले त भन्छु यो जब यस्ता चिजहरू इन्डाइरेक्टली अप्रत्यक्ष र घुमाउरो तरिकाले जवान जति जाओ देश बाहिर निक्लो भने जस्तो निकाले जस्तो पो हो त, निर्दोष व्यक्ति होइन। यिनले डेली दिन सक्नुपर्छ नि आफ्नो।
छैन।
एयरपोर्ट हेर्दाखेरि दिक्क लाग्छ के, सारा लस्कर गएको छ गएको छ, के हुने हो त्यो नेपाल? अनि मैले यहाँ गाउँतिरबाट आउँछु होइन, गाउँतिर उजाड भएर बसिया छ पहाडतिर, त्यो मैले देखेको घटना हो। मेरो गाउँमा एकजना मगर परिवार बसिया छ होइन, अनि त्यो म घरै छोडेर आएँ भन्छन् होइन, ताला मारेर आएछन् घरमा, कोही छैन। किन छोड्छौ, तिम्रो त्यत्रो सम्पत्ति छ त्यहाँ, घर जग्गा छ, घर छ, सबै चिज, ताला मारेर किन आयो त भन्यो। बाँदरले बस्न दिन्न हजुर, लुटेर केटाहरू छोरछोरी सबै बाहिर, हामी बुढाबुढीलाई टेर्दैन बाँदरले, च्यात्तै छोडेर नि जेसुकै होस् भने हिँड्यो भनेर। त्यो स्थिति आज गाउँ गाउँमै सिर्जना भएको छ। कति गाउँ नै उजाड छ अरे ताला लाएर हिँडेको। त्यो चिज यिनलाई ध्यान छैन।
यो
बसाइ सराई यति सङ्ख्या भयो भने के, अस्ति एउटा मैले इन्टरभ्यूमा हेरेको थिएँ कतातिर, बसाइ सराईको सङ्ख्या यति हो, के बाध्य भयो नि त बसाइ सराईमा, टिक्नै सकेन नि त्यहाँ। ए मेरो गाउँमा गाउँमा आएर बसेको छ दाङका, उहाँ घर त्यसरी ताल चलाएर जेसुकै होस् भने, किन त्यो अरू छैन, अरूले खाइदिन्न, अरू पनि त्यस्तै हो, घरमा ताल चलाएको छ नि। गिर्जा बाबु र यिनीहरूले भने हामी अब सुध्रियौँ, गिर्जा बाबुले भनेकै मलाई थाहा छ, सुध्रियौँ अब हामी अब यस्तो म त्यो आयोगमै म बस्दिनँ भनेको थिएँ, अब हामी सुध्रियौँ अब
हजुरसँगैको भेटमा त्यो भन्नुभएको थियो। त्यो प्रसङ्ग सुन्न खोजेको, त्यो प्रसङ्ग मैले सुन्न खोजेको कुन सन्दर्भमा भने उनीहरू आएपछि हजुरलाई जुन अफर गरे नि त्यो भेटको प्रसङ्ग बताइदिनु न।
हो, म बस्दिनँ पनि भने हो होइन।
हो,
ए हामी सुध्रिन्छौँ अब गर्छौँ यताउता भने, किन मल्लिक आयोगलाई असफल गराएको थिए नि तिनीहरूले, मल्लिक आयोग त गुपचुप पारे, त्यही भएर म जान्न, तिमीहरूको आचरण थाहा छ, मैले भनेकै छु सिटौलालाई, सिटौला छैन गृहमन्त्री थिए नि, मैले ए बाबा तिमीहरूको विश्वासै छैन मलाई, म त्यस कारण बस्दिनँ भने इन्कार गरेको। सिटौला 10 चोटि मेरै घरमा यहीँ आएर बस्थ्यौँ कि बस्थ्यौँ, अरू साथीहरूले पनि आएर बस्दियौँ, सुध्रिन्छु भनेको छ नि, देश हो आफैले गर्नुपर्छ, गर्छ भने गरौँ न त भने। पछि मलाई एक महिनादेखि फेरि दुःख दिन थालिहालेँ त्यहाँ आयोगमा गएपछि। यही हो चरित्र नेपालीहरू।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
काम गर्नलाई बाधा गराइदिने, सरासर गए कोहीलाई नजा भनिदिने, कोहीलाई के नजा भनिदिने होइन। अनि मैले खुल्याम भन्नु पऱ्यो म टुँडिखेलमा अब ल अब यही ताल हो भने म यो इन्टरभ्यू साथ मैदानमा आएर राजीनामा दिन्छु है, यही ताल गर्छौ भनेर धम्काएँ पनि मिडिया साथीहरूले छापिदिए। छापिदिएपछि बल्ल त्यहाँबाट ए त्यहाँ नचला है त्यो त्यस्तै छ मान्छे के गर्छ के गर्छ भनेर बल्ल त्यहाँ बाजाबाट छोडिदिएको आउन् के। मैले यिनको चरित्र त बुझेको छु नि सबै, त्यस कारण यसरी फेल भयो हुन्छ क्या सिस्टम। अब यिनले के गर्छन् त भने मलाई त मैले कति आशै हुन्न नि, जबसम्म लोकतन्त्रमा जनताप्रति समर्पित हुन्न सिस्टम नेतृत्ववर्ग, तबसम्म हुँदै हुन्न। समर्पित देऊ न, समर्पित हो देशको र जनताको लागि है। तिमीले आफूलाई बिर्सिदिनुपर्छ, आफूले बेसो अकुल गराएर अनि जनता भनेर होइन कि जनता पहिला, त्यसपछि तिम्रो हो, तिम्रो त बिर्स्यो, जनताको भलाइ पनि तिम्रो भलाइ भइहाल्छ नि, आखिर अटोमेटिक हुन्छ। फेरि हाम्रो बानी के बिग्रियो भने नेपालीहरूको मैले पाएको है, स्पष्टमा म भन्छु, परिवारहरूमा पनि कता कता त्यही किसिमको के पैसा आओस् जताबाट भए पनि पछि मनोवृत्तिले गर्दा त्यो प्रोत्साहित फ्यामिली मेम्बरलाई प्रेसराइज गरिदियो के, प्रेसराइज गर्दाखेरि पनि त्यो त्यतापट्टि उन्मुख भएर ज्यादा प्रचलनमा आयो के यो चिजहरू। त्यो हामी सबै जिम्मेवार छौँ भन्छु म त, म आफै पनि जिम्मेवार होला। किन यो सिचुएसन ल्याउनु, जब मैले यस्तो काम गरेँ यस्तो मैले घमण्ड गर्नु बेकार छ नि त। त्यो गरे भए त यो मुलुक यस्तो किन हुन्थ्यो त? जबसम्म यसले परिणाम पाउँदैन, मुलुकले जब परिणाम पाउँदैन तबसम्म कसैले फुर्ती नगरे हुन्छ क्या, मैले यस्तो गरेँ मुलुकमा भनेर। समष्टिगत रूपमा त्यो मुलुकले पाउने हो नि। हामी आफ्नो कर्ममा ठुक्या छौँ क्या, जो भए पनि त्यो सबैको कर्म मिलेपछि बल्ल एउटा निस्किने हो नि परिणाम त। त्यस कारण कुनै इन्डिभिजुअल एउटाले राम्रो गरेर देशलाई हुने कुरा त होइन। हामीले गऱ्यौँ होला, हामीले गरेर फुर्ती गर्नु छैन क्या। ल मैले घुस खाइनँ होला, मलाई चाहिँ विश्वास गर्छन्, मैले न्यायाधीश फलानु खुब राम्रै हुन्छन्, मैले फुर्ती गर्नु बेकार हो। किन परिणाम देशले के पायो त? न्याय क्षेत्र झन् विकृत भयो। जहाँ पनि हरेक देशले एउटा चाहने भिजन भएको लिडर चाहने भनेको कारण त्यही हो। यो सबै मूल्याङ्कन एउटा भिजन भएको व्यक्तिले मात्रै गर्न सक्छ। हामी चाहिँ प्लेयर जस्ता हो नि खेलेका, फुटबल आयो हानिहाल्ने के, त्यस्ता भए हाम्रो नेताहरू। एउटा गम्भीर भएर भिजन देऊ न, त्यसैमा मरिमिट न, त्यस्तो नेता हो क्या। उसलाई आफ्नो विषयमा थाहै हुन्न केही, देश र जनता कहाँ हो, टार्गेट त्यो हो उसको। इतिहास हेर्नुहोस् न विश्वको, जहाँ पनि त्यही छ, त्यस्तैले मात्रै बनाएको छ मुलुक। छिमेकी मुलुक ए भनौँ न, इन्डिया महात्मा गान्धी लङ्गोटीले गर्दैन, त्यत्रो अङ्ग्रेजले धपाइदियो, एउटा सिस्टम बसालेको छ, ढिलो चाँडो मान्छे होला, कतिपय राजनीति उसले सहमत नहोला नि त्यसमा। आखिर त्यो चिज ल्यायो त उनीहरूको अझ मुक्त गर्ने त उही हो नि। जस्तो चिनमा माओ भनौँ न, माओले गर्यो अनि डेभलपको यस्तो यसो भएको छ नि त, त्यसलाई बनाउँदै गए नेताहरूले, फेरि त्यसलाई सुधार्दै गए। हामी त सुधार्ने पनि छैन, गर्ने पनि छैन। मैले प्लिज अरू जेसुकै गरेर खाओ पियो पनि भनेको छु मुखिया, यिनीहरू धेरैलाई थाहा पनि होला, जेसुकै गरेर आश छैन। कमसेकम संवैधानिक निकायहरूलाई आफ्नो ढङ्गबाट काम गर्न त दिया हो, चाहे अदालत होस् चाहे अरू अख्तियार दुरुपयोग होस्, चाहे त्यहाँ पनि आफ्नै चाहियो यिनलाई, न्याय क्षेत्र पनि आफ्नै चाहियो, अख्तियार पनि आफ्नै चाहियो, सबै आफ्नै, मानव अधिकार आफ्नै चाहियो। यो विकृति त्यसै विकृति हुन्न क्या। इन्डिपेन्डेन्टली फङ्सन गर्न दिनुहोस्। कुनै बेला थियो नि अख्तियारले पनि राम्रै काम गरेको थियो, कुनै बेला थियो नि हामीले घमण्ड गरे जस्तो हाम्रै न्यायपालिका हाम्रो टाइममा त कसले छुन्छ, त्यस्तो थियो नि त, गरेर हुने रहेछ नि त, हुन्छ त यिनले गर्नै दिन्न। त्यस कारणले अब हाम्रो एउटा राजनीति त हाम्रो अब कन्स्टिट्युसनको विद्यार्थी भएको त्यहाँदेखि मैले त्यस किसिमबाटै हेर्छु नि, किन हामी त अब राजनीति जिन्दाबाद र सिन्दाबाद भन्ने पक्षको भएनौँ क्या अरे, होइन। अब त्यस कारण यिनको सद्बुद्धि आओस् पनि भने मैले कतिचोटि यिनी त मसँग खेल भएको भेटघाट भइरहने मान्छे भए नि, यिनीहरू त जान्दछन् नि। शेरबहादुरजीलाई भनेको छु, अब त्यही जब राजा कहाँ सुम्पिए नि,
हो
म सक्दिनँ चुनाव गर्न भनेर राजालाई सुम्पिया होइन।
हो।
तपाईँ त्यो कस्तो मान्छे, त्यो बेला निर्वाचन नहुने कुरै थिएन। म त फेरि आएकै सन्दर्भमा गर्दाखेरि उहाँसँगै भेटघाट भएको थियो, यस्तै कुरा गर्दा भुइँ भेटौँ भन्ने भयो त्यहीँ बालुवाटारमा। हेर्नुहोस् त दुनियाँलाई दुःख, हाम्रो समेत दुःख, तपाईँ निर्वाचन गरायो के हुन्थ्यो, हुन्थ्यो मजासँग निर्वाचन, त्यो पनि नगराउने। फेरि तपाईँ त इलेक्टेड प्राइम मिनिस्टर नि, निर्वाचित प्रधानमन्त्री, आफैले चाहिँ नि पुनर्स्थापना गरिदियो, राजाले नाइ भन्न मिल्थेन क्या, सिफारिस गरे भए। अब ल म सक्दिनँ भनेर छोप, राजाको दोष भने अब लगेपछि के गर्ने, उनले आफैले लिए। फेरि होइन, यस्तो छ क्या। हुन त अब अहिले यो घटना आयो, सबभन्दा लेटेस्ट तपाईँहरूको यही घटना, यही घटनामा पनि अब कति काँचो छौँ जस्तो लाग्छ है मेरो दृष्टिकोणमा, गलत होला अरे उनीहरूको दृष्टिमा। किनभने अब हत्तपत्त मन्त्री परिषदले राजालाई दोषी भनिदियो होइन। मैले त्यसै त न्यायाधीशको चरित्र त्यो हुन्न के, छानबिन गरेर दोषी देखिएपछि पो ए दोषी भन्न पाइयो। सरकारले हत्तपत्त सरकार जसले छानबिन गराउनु पर्ने हो त्यही मान्छेले हत्तपत्त दोषी ए राजाले गर्यो, त्यो ठहर कसरी गर्ने हत्तपत्त सरकारले, जबकि दुइटैले होइन भनिरहेछ नि होइन। राजावादीहरूले पनि हामीले त्यो गरा होइन भन्छन् होइन। भन्दाखेरि मन्त्री परिषद यसो बेला एउटा जाँचबुझ आयोग गठन गर्नुपर्छ कि अथवा के गर्नुपर्छ त्यो त सोच्नुपर्छ नि सिरियसली, जिम्मेवार एउटा सरकारले। हत्तपत्त के आधारमा दोषी त
कि प्रमाणको फेहरिस्त ल्याउनु पर्ने थियो?
होइन? के अब राजनीति विचारधारा नमिल्दैमा दोषी हुने हो भने, किनभने राजा पनि त एउटा नागरिक हो होइन, उसलाई पनि राजनीति गर्ने अधिकार त होला नि, नागरिक हो नि त होइन। गरे छ भने पनि राजनीति, तर उसको कहीँ हात देखिनु पर्यो, उसले आह्वान गरेको हुनु पर्यो आन्दोलन। जबकि त्यो संयोजकै नवराजी छन् नि, हाम्रै कन्टेम्पोरेरी हुन् फेरि युनिभर्सिटीमा होइन, उनीहरूले राजासँग भेटै भएको छैन, राजासँग कुरै भएको छैन हाम्रो भनेर आफै आफै गरे न हुन्, उसको भनाइअनुसार है, अब भित्री कुरा म थाहा छैन, गरेका छन्। कहाँबाट राजालाई फेरि राजा दोषी भनिदियो, कि राजा जानु पऱ्यो कि राजा अर्डर दिएको हुनु पऱ्यो होइन। अब यो कस्तो काँचो मुलुक भने, कस्तो काँचो बुद्धि भने कि कसले हो उक्साएको, कसले हो अथवा उनीहरूले गरे हो कि उक्साइदिएको हो कि के हो त, त्यो त बाँकी नै छ, हामीले त देखाएको छैनौँ। उनीहरूको भर्सन त आएछ नि। त्यस कारण यस्ता कुरामा अलिक गम्भीर हुनुपर्छ कि सरकार पनि, हत्तपत्त सरकार पनि दोषी छ भने बदमास छ भने सजाय पाउनुपर्छ, त्यसमा विवादै छैन नि। कानुन त राजाको सम्बन्धमा कानुन छँदै छैन, संविधानमै छैन नि। त्यो बेलाको 47 सालको संविधान हो हामी हुँदाखेरि, 47 सालमा राजालाई त कारवाही गर्नै सकिन्न नि। हामीले त खालि के आधारबाट त्यतिसम्म पुग्यौँ भने, त्यही पनि म इन्टरप्रेट गर्दाखेरि मैले अब त्यो बेलामा मेरो नेतृत्वमा सरकार भने नि, राजाले मेरो नेतृत्वमा सरकार गठन हुन्छ भनेर तुलसी गिरी यिनीहरू को को भयो, कीर्तिनिधि विष्ट यिनीहरू भन्छ। मेरो नेतृत्वमा सरकार भन्दाखेरि एक त सिद्धान्तले संवैधानिक राजतन्त्रमा राजाले सरकारको नेतृत्व गर्ने आउने भन्ने प्रश्नै हुन्न, एउटा गल्ती त्यो भयो होइन। एउटा गल्ती अब राजा हो, राजा भएपछि फेरि संविधानले रोक्यो कारवाही गर्नु, हामीलाई अगाडि बढ्नु पनि होइन। त्यस कारण के हो भने सरकार प्रमुख त्यो बेलाको, किनभने गिर्जा भइदिया भए पनि हामी कारवाही गर्थ्यौँ नि त सरकार प्रमुखमा, त्यस्तो घटनामा उनी पनि सरकार प्रमुखको हैसियतमा बसेको कुरालाई मात्रै हामीले ल्याएका छौँ। तर सजाय त फेरि त्यही व्यक्तिलाई गर्नु पर्यो, राजा होस् कि त्यो सरकार प्रमुख एउटै हो नि त। राजा ज्ञानेन्द्रै सरकार प्रमुख छन् नि त्यहाँ, भने सजाय पाउने त अर्को नि हुन्न, फेरि त्यसैले हुन्छ। त्यस कारण यो चिज हामीले सजाय चाहिँ नि गर्न सक्दैनौँ, किन व्यक्ति त्यही भयो भने दोषी चाहिँ नि हामीले निर्धारण गरेका छौँ व्याख्याको हिसाबले। अब त्यो अर्को त अधिकार हामीसँग छैन, कानुनले, हामी त कानुनभन्दा माथि छैनौँ नि, त्यो बेला संविधानभन्दा माथि त छैनौँ, संविधान अन्तर्गतै बस्नु पर्यो। त्यति भएर हामीले त्यतिसम्म भनेका छौँ। अनि गर्न त यिनको के ताउहरू गर्थे सक्दैन नि,
कारवाही गरेको भए अहिले यो अवस्था आउँदैन थियो कि?
सके अब त्यो भयो सही ढङ्गबाट गयो भए त आउँदै आउँथेन नि होइन। राजाको भनौँ न, मेरो भनाइ अहिलेको काममा होइन, त्यो कामको मैले भन्दिनँ, अहिले जुन मेरो अगाडि देखिरहेछ नि समस्या, त्यो हेर्दाखेरि राजालाई के अधिकार छ कि छैन राजनीति गर्ने होइन? एउटा नागरिक भएर बसेको छ, ऊ राजनीति गर्छु भने अधिकार भयो नि होइन। ल कसैले तपाईँप्रति मप्रति कसैले आस्था एकदम राजाको आस्था, म मेरो आस्था जगाएर पार्टी खोल्छ भन्यो भने उसले खोल्यो नि, ऊ त मलाई त आस्था मात्रै केन्द्र बनायो उसले। जस्तो यहाँ के हो भने अब प्रचण्डले गरेको भने के माओवादीले माओलाई सजाय गर्ने माओवादी हुन् नि ऊ त। राजावादी भने राजालाई गर्ने सजाय भने जस्तै माओलाई गर्नु पऱ्यो नि त सजाय भने, प्रचण्डले बदमासी गर्यो भने भने जस्तो कुरो हुन्छ नि त। त्यस कारणले दोष त सम्बन्धित व्यक्ति जसलाई सजाय गर्नुपर्छ उसैले काम गरेको हुनु पऱ्यो, बदमासी देखिनु पऱ्यो प्रमाणले। राजाले गरेको देखिनु पऱ्यो नि त त्यहाँ प्रमाणले। ऊ त अब राजावादी भनेर एउटा उठिया छ सङ्घ मेरै फरमा, मैले त्यहाँ इन्भल्भ छु, म त छैन नि त्यो पार्टीमा, राप्रपामा पनि छैन, उसमा पनि छैन, म त एउटा नागरिक राजा भएर बसिरहेको छु, भूतपूर्व भनौँ न, पूर्व राजा भन्छ यार। भनेपछि के हो त भन्ने कुरा हो। इन्भल्भमेन्ट देखिनु त्यहाँ प्रेजेन्स हुनु पऱ्यो, अर्डर गरेको हुनु पऱ्यो, अथवा केही गरेको हुनु पऱ्यो, अराएको हुनु, कहीँ त देखिनु पऱ्यो। यदि त्यस्तो छ प्रमाण भन्यो भने सरकारले भनेको ठिक होला, किन हाम्रो नजरमा छैन, हामीलाई थाहा छैन, सबै कुरा नहुन सक्छ, सरकारभित्रसँग हुनसक्छ। सरकारसँग त्यस्तो छ भने त उसको ठिकै हो कारवाही
सरकार अलि हतारियो त्यसो भए।
हो। त्यही त नि, उसको तरिका भएन, कमिसन गराएर अथवा जाँचबुझ गराउनु पर्थ्यो कि के पर्थ्यो, सबैबाट रिपोर्ट भएपछि भनिदिनु ठिक थियो। मैले यो बेलामा राजालाई मात्रै होइन, यो भाषा जुन प्रयोग हुन्छ नि राजनीतिक नेताहरूको, त्यो भाषा सुहाउँदो भएन कि कसैको पनि। ओलीले प्रचण्डलाई भन्दाखेरि पनि त्यस्तै भाषा प्रयोग गर्छन्, प्रचण्डले ओलीलाई भन्नु पऱ्यो भने त्यस्तै भाषा प्रयोग गर्छन्। त्यो अनि त्यो स्तरको नेतालाई सुहाउन्न क्या त्यो भाषाहरू। त्यस्तै भाषा राजालाई चोर भन्नु पनि सुहाउन्न भाषा। त्यसरी भाषाको सही ठाउँमा प्रयोग गर्नुपर्छ नि त्यो भाषा त। चोरलाई पो चोर भन्ने त, रिस उठ्यो भन्ने जसलाई पनि चोर भन्ने त होइन। त्यस्तो यहाँ यो त्यो भाषा पनि देखियो के यहाँ। र मैले त यो ओलीको र उसको झगडामा भाषा प्रयोग गरेको देख्दा नि यस्ता त हाम्रा नेता छन् भन्ने लाग्छ कि यस्तो स्तरको नेता हामीले देखिरहेछौँ। एउटा सभ्य ढङ्गबाट त्यो भन्न सकिन्न र होइन। तपाईँको विरोध हुनु प्रजातन्त्र स्वाभाविक हो, स्पर्धा हुन्छ, विचार मिल्नै पर्छ भन्ने छैन, तर भाषा प्रयोग गर्ने पनि तरिका हुन्छ नि त। तपाईँको विचार पो मिलेन र, व्यक्तिको दुश्मन त होइन नि। यो चिज चाहिँ छुट्याउन नसक्ने भएपछि नेताहरू त्यो विवेकै छोडिदिने क्या। कति कुरा हामी कसमा बस्नुपर्छ, हामी कुन दायराभित्र बस्नुपर्छ त्यो नै छैन। जति बेला जे पनि गरिदियो भएको छ। जब तपाईँको हेर्नुहोस् न भ्रष्टाचारको कुरा, भ्रष्टाचारको एउटा के हुन्छ भने गुण तलबाट माथि जाने होइन, भ्रष्टाचार माथिबाट तल जाने हो क्या। यहाँ जति भ्रष्टाचार सिके नि तल गाउँसम्म पुगेको छ अहिले। यो चिज देख्दैन नि यिनले, फेरि यो कमी हाम्रो छ भन्ने कुरा देख्दैन नि। त्यो नदेख्दासम्म यी नेता हुँदै हुँदैन। आफ्नो कमजोरी देख्नुपर्छ मान्छेले, आफैले आफैलाई चिन्न सक्नु पर्यो। मैले धेरै ठाउँमा भनेको छु, मान्छेले म हुँ ठिक हुँ भन्ने कहिले पनि भन्नुहुन्न। म सबभन्दा राम्रो सबभन्दा बेस्ट भन्नेको तपाईँलाई कसले अधिकार दियो सबभन्दा राम्रो आफैले आफैलाई भन्ने? त्यो त समाजले तपाईँलाई राम्रो भन्नु पऱ्यो क्या। तपाईँको कामको, विचारको, पर्फर्मेन्सको चिजलाई कसले रियाक्ट गर्छ भन्दाखेरि जसको उपरमा तपाईँले काम गर्नुभएको छ नि, सोसाइटीले, सोसाइटी रियाक्ट गर्छ क्या। हो यो मान्छे ठिक भन्यो, त्यसमा तपाईँले ऐना हेर्नुपर्छ आफ्नो, तपाईँ ठिक हो कि होइन। यो न्युटन्सको ल मैले सामाजिक क्षेत्रमा पनि लाग्छु भन्छु कि to every action there is equal and opposite reaction भन्थे नि। यसलाई पिट्नुभयो भने तपाईँलाई पनि दुख्छ नि यहाँ, होइन? तपाईँले गाली गर्नुपर्छ भने पनि त्यो कर्म हो भने गाली त यहीँ रहिरहेछ नि, त्यो गालीको रियाक्ट गर्छ, फेरि उसले पनि गाली गर्छ नि त। कतिपय चिजको रियाक्सन चाहिँ नि धेरै समय लाग्छ, समाजले त्यसलाई रियाक्ट गर्न अलि समय लाग्ला, हुन्छ हुन्छ आखिर। ए तपाईँको दुष्कर्मको रियाक्सन त भोलि के योभन्दा ठुलो आन्दोलन हुनसक्छ मुलुकमा। दुष्कर्मको परिणाम त आउँछ आउँछ नि। यो अहिले आएको के हो त? यही त हो फ्रस्ट्रेसन के। केही दिन नसही जनताको जाँड भएर रिसले जे जे हुन्छ गरिदिउँ भन्ने भयो। त्यो बिचरा भाटभटेनी किन पर्ने, त्यो के अरे जडीबुटी किन पर्ने बिचरा, त्यत्रो नोक्सान।
त्यो रिस के हाम्रो समाज, त्यो के को कसले फाइदा भयो त्यो जडीबुटी दल आएर? ल यहाँ त फाइदा चोरेर ल होला सामान ल होला भनौँ न, त्यो जडीबुटी त्यत्रो हेर माया देशको माया कसैलाई छैन भने जस्तो लाग्छ कि। हेर्नु त त्यत्रो लाग्यो गरिब मुलुक बल्ल त्यति गराएको थियो, त्यही संरचना अब बनाउन गाह्रो छ, धुलो पिठो बनाएको छ। लोकतन्त्र अनुकूलको एक्सेप्टेड प्रिन्सिपल जुन छ नि, मूल्य मान्यता अनुरूप भएन यिनीहरू। प्रजातन्त्र भन्ने चिज त अलि सभ्य समाजमा चल्ने चिज हो। कुनै बेला महेन्द्रले भनेको थियो, मैले सम्झिन्छु क्या, नेपालमा प्रजातन्त्रको बेला भएको छैन अहिले भन्थे अरे, हो कि जस्तो पनि लाग्छ कता कता झल्किँदाखेरि। हामी तिनीकै पछाडि लागेका हुन्छौँ फेरि, त्यही भ्रष्टहरूकै पछाडि जी हजुर, किनभने तिनको हातमा हतियार छ नि त, एम्बेसडर गराइदिएला कसैलाई, कसैलाई के जागिर दिएला, त्यसको पछि लागेको छ नि त मान्छे त। तिनी गतिलो भनेर लागेको भन्दा पनि त्यो आशले गरेको छ नि त। पढे लेखेका मान्छे लागिरहेछन्, बाहिर बोलिदिन्छन् एकदमै नै तिनको पछाडि लागिरहेको हुन्छ। अनि तिनले हेपेका छन्, यही पढे लेखेका पनि यस्तै हो नि यहाँका भन्छन्, तिनले हेप्छन् नेताहरूले। यिनीहरूको आनी मानी थाहा छ नि त मलाई। अब यिनीहरूले देशको भलाइ गर्ने भन्ने कुरा त म यिनको चाहना भित्री चाहना छ भन्ने कुरा देख्दै देख्दैन मान्छेले, देखाउन सक्नु पऱ्यो नि त उसले, यसले चाहिँ देशको लागि गर्छ भन्ने। अनि पो नमुना हुन्छ त्यो मान्छे। माओको नाम किन लिइरहने होइन, ठाउँ ठाउँमा आफ्नो देशको हिरोको किन नाम लिन्छ? त्यसले केही गरेको थियो नि लियो, मण्डेला किन लियो, मण्डेलाले देखाइदियो। विकल्प पनि अलिकति हामी गम्भीर भएर अब एउटा स्तर हाम्रो चिन्तन छ नि, अलिक पढे लेखेका अलिक जानेका, किनभने गाउँघरको बिचराहरू त्यो गरिब असिना उनीहरूले सक्दैन नि त मान्छे। जसलाई भिजन अलिकति छ नि, तपाईँ हामी जस्तो युवाहरू हुन्छ, उसले अलिक हामीले अलि एजुकेट गर्न सक्नु पऱ्यो क्या सिस्टमलाई अलिकता तल। किनभने यहाँ फेरि यो हाम्रो दुर्भाग्य के छ भने इन्डियामा अङ्ग्रेजहरूले शासन गरेको थियो, जति पेले पनि इन्फ्रास्ट्रक्चर राम्रो बनाइदिएको थियो कि त्यहाँ इन्डियनले धान्न सके। त्यो बेलाका इन्डिया सर्भिस एकदम विचार बुद्धि भएका मान्छे पनि थिए, राधाकृष्णदेखि यो नेताहरू जति छन् नि हामीले अटल बिहारीदेखि लिएर कङ्ग्रेसको उसमा अटल बिहारी भनेपछि कङ्ग्रेसले पनि मान्थ्यो, त्यस्तो इज्जत राख्ने हो नि त्यहाँ त। विद्वान पनि विद्वान चरित्र भएका यिनीहरू, नेहरू भनेपछि अर्कै कुरा भयो। हामी त एकअर्कालाई टेर्दै टेर्दै त्यो नै दिन सकेनौँ नि हामीले। पुराना नेताहरू छन्, बिपी त हामीले त्यति जानेनौँ भनौँ न, अब विचारहरू पढियो यसो राम्रो राम्रो भन्ने त भयो, तर त्यति हामीले जान्न पाएनौँ, हाम्रो टाइम सङ्गत भएन। अब मनमोहनको पनि त्यति सङ्गत होइन, अलिअलि चिनजान यताउता चाहिँ नि हो प्रधानमन्त्री हुँदाखेरि, तर उनको उसले त्यो एउटा स्टेपले धेरैको कल्याण भयो क्या गरिबहरू। अहिले एउटा पनि बुढाबुढी त्यो थारू कम्युनिटी हुन्छ, बिचरा पैसा हुन्न, सुती खाने एक छाक खाने, अहिले लौनी सुहानी गरेर पैसा नआएकोमा उसले 8-10 हजार महिनाको पेन्सन पाउँछ, उनलाई गुजारा चल्यो के। त्यस्तो धेरै परिवार छ गाउँघरतिर अनेक। तर फेरि यही पनि हाम्रो चरित्र यस्तो छ, हुने खानेले पनि त्यही ल्याइदिन्छ, हुने खानेलाई दिने भने त होइन नि त्यो। ज्यान माराले पनि जस्टिस पाउनु पऱ्यो नि त, प्रमाणबाट म दोषी ठहर्नु पऱ्यो भन्ने हो के। त्यो राजाले पनि त्यही हो। यसले अब राजा कसरी आयो त, हामीले सोध्ने सोद्धा न्यायाधीशले आयोगले सोध्ने त त्यो कसरी आयो त फेरि? उसको उपस्थिति हुनु पऱ्यो, उसले भनेको हुनु पऱ्यो, उसले हेर प्रोत्साहित गरे हुनु पऱ्यो, उनीहरूलाई त्यो गर्नलाई देखिनु त पऱ्यो नि। अब त्यो चिज यदि सरकारसँग छ भने त सरकार ठिक हो। त्यो चिज त हामीले सुन्दाखेरि जो बाहिर आएछ नि, हामीले पढ्ने त त्यही नै हो, मिडियाबाट हेर्दाखेरि त ए भए कहाँबाट ए राजावादी भएर उसको तारिफमा उठ्यो जुलुस भने त्यो उसलाई सजाय गर्ने हो त भने के। उही माओवादीले सराएको, माओलाई सजाय गरे जस्तो उदाहरण दिएँ नि मैले, यिनीहरूले गरे भने जस्तो हो कि। छिटो चाँडो यो विस्फोट नभइकन सुखै छैन, यसरी चल्दैन मुलुक। कति खप्छ मान्छेले, खप्दैन नि बिस्तारै। हेर्नु त सारा मान्छे घर अब सुन्ने मान्छेको छ, बुढाबुढी मात्रै बस्ने बेला भएछ, बाहिर छँदैछ। यहाँ काठमाडौँमा पनि त्यो रोग लागिसक्यो, सबै बाहिर जान खोज्छ। बाहिर त बुढाबुढी सबै त्यही बाँदरले राज गर्यो भने नि मैले बाँदरले धपाइदियो, बुढाबुढीले सक्दैन, थाले खोसेर लान्छ। ओली जहिले पनि म ठिक भनेर हुन्छ, आम जाँकेको यो के दिएको छ रियाक्सन, त्यो रियाक्सनमा हेर न आफ्नो इमेज। ओली त्यही, देउबाले त्यही हेर्नुपर्छ, प्रचण्डले पनि त्यही हेर्नुपर्छ। म ठिक त सबैले भन्छ नि, म बेठिक छ आफैले भन्छ र कसैले ठिक भन्दैन, स्वभाव हो नि मान्छेको। त्यो चिज अर्कोबाट आउनुपर्छ क्या रियाक्ट भएर। त त्यो चिज, यो सबै चिजहरू यिनीहरूले बानी नसुधारेसम्म यो चिजहरू त एक दिन त भ्रष्ट हुनु छ। अब यी यस्तै घटना, सानो घटनाले पनि एकदम बच्चा बेबा निरपराध दुईजनाको ज्यान गयो। अब त्यहाँ कसले गर्यो, अब उत्साहित गरिदियो भन्छ, कोहीले टियर ग्यास हानेर हामीलाई भाँडिदियो भन्छ, कोही के भन्छ। अब सरकार चाहिँ मक्कु आज प्रधानमन्त्री हिँडे ब्याङ्ककतिर होइन। अब यो के, अब एउटा जिम्मेवार नहुने क्या, अब एउटा जवाफदेहिता छैन। जवाफदेहिता भन्छ, पारदर्शिता भन्छ, यो लोकतन्त्र हो क्या, पारदर्शिता भन्छ, भ्रष्टाचार उन्मुक्त हुन्छ। यही चिज व्याप्त भएपछि त लोकतन्त्र लोकतन्त्र भनेर लोकतन्त्र हुन्छ र भने। यही चिजहरू नबुझिदिएपछि अब हामी बुझ्ने भन्न पनि यिनको अगाडि म बुझ्छु भन्न पनि गाह्रो। यिनले त राजनीति गरेर बुढा भएर भइसके, हामी त राजनीतिमा लागेको, दलीय राजनीतिमा छँदै छैन पनि। हामीले त खालि संविधानको विद्यार्थी, ए बाबा यसरी हिँड्नुपर्ने थियो, के भयो यस्तो भने जस्तो दुःख लाग्छ नि। हाम्रो राम्रो चिज देख्न पाएन, दङ्ग परिन्छ। अब जतातै भत्ता सारा भएपछि के राम्रो। बालेनले जरिमाना गरेर पठाइदिए होइन, अब फेरि बालेनले पनि मैले खुब तारिफ गर्थेँ होइन, अहिले पनि राम्रै हुन् मान्छे, गरेका छन् सबै, यस्तै मान्छे चाहिन्छ पनि भनिरहेको छु मैले। तर यहाँ चाहिँ नि के हो भने अब राजाहरूलाई त दोषीले जसले अपराध गरेको छ त्यसलाई पो जरिमाना गर्नुपर्ने होइन। अब अपराध गरे भए पनि त्यही के अरे गयो दुर्गा प्रसाई र अर्को के अरे हाम्रो नवराज सुवेदी, यिनीहरूले आयोजना गरे त हो नि। राजाले आयोजना गरेको भन्ने त कहाँबाट देखिन्छ त फेरि? राजालाई पनि घेर्ने, उसको गर्यो बदमासी गर्यो, आफ्नो ठाउँबाट गए, उनले पनि मूर्ख्याइ गरे गए। यो अरूले गरेर गयो भने आफ्नै बुद्धिले गयो हुन् राजा, मैले भनेको पनि छु, कसैलाई दोष नदिए हुन्छ, आफैले गएको।